माघ शुक्ल पक्षको पञ्चमी तिथिमा पर्ने यो पर्व विशेषतः विद्याको लागि निकै महत्त्वपूर्ण मानिन्छ। यस दिनदेखि वसन्त ऋतुको आरम्भ हुन्छ, त्यसैले वसन्त पञ्चमी पनि भन्न सकिन्छ। यस दिनमा रतिकामदेवको विधिपूर्वक पूजा गरी श्रीकृष्णको लीला भरिएको वसन्त राग गीता गोविन्द संस्कृत काव्यको द्वितीय खण्डको अध्याय श्रवण गर्ने गरिन्छ। आज हामी विशेष गरी श्री पञ्चमी र सरस्वती पूजा कसरी गर्ने, श्री पञ्चमी भनेको के हो र सरस्वती पूजा कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी यो विषयमा रहेर चर्चा गर्नेछौँ। सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। नमस्कार, म ज्योतिष युवराज अधिकारी। तपाईहरु हेर्दै हुनुहुन्छ ज्योतिष विज्ञान युट्युब च्यानल। यस युट्युब च्यानलबाट विशेष किसिमका जानकारीहरू हामीले ज्योतिषका, धर्मसँग सम्बन्धित पूजाआजा लगायत आफ्नो घरमा आफ्नो पूजाहरू चाहिँ कसरी गर्ने लगायतका कुराहरू पनि धेरै रोचक विषयमा हामी जानकारी गराउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आज हामी विशेष गरी श्री पञ्चमी र सरस्वती पूजा कसरी गर्ने, श्री पञ्चमी भनेको के हो र सरस्वती पूजा कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी यो विषयमा रहेर चर्चा गर्नेछौँ। माघ शुक्ल पक्षको पञ्चमी तिथिमा पर्ने यो पर्व विशेषतः विद्याको लागि निकै महत्त्वपूर्ण मानिन्छ। यस दिनदेखि वसन्त ऋतुको आरम्भ हुन्छ, त्यसैले वसन्त पञ्चमी पनि भन्न सकिन्छ। यस दिनमा रतिकामदेवको विधिपूर्वक पूजा गरी श्रीकृष्णको लीला भरिएको वसन्त राग गीता गोविन्द संस्कृत काव्यको द्वितीय खण्डको अध्याय श्रवण गर्ने गरिन्छ। आजकै दिन विद्याकी खानी जगन्माता सरस्वतीको जन्म जयन्ती धुमधामसँग मनाउने परम्परा छ। प्राचीन कालदेखि नै विद्याश्रमहरूमा ऋषिमुनिहरूले समेत सरस्वतीको स्मरणमा श्रद्धापूर्वक मूर्ति स्थापना गरी पूजा आराधना गर्दथे। त्यसैले अहिलेसम्म पनि बालक बालिका वृद्ध एवं समस्त नर नारीहरूले विधिपूर्वक पूजा आराधना उपासना समेत गर्दछन्। यस दिनलाई शिक्षण संस्था, सङ्घ संस्था लगायत अन्य प्रतिष्ठानहरूले शुभ तिथिको रूपमा लिई शुभ कार्य शुभारम्भ गर्ने गर्दछन्। शिक्षक शिक्षिकाहरूले ध्यान दिनुपर्ने कुरा के छ भने बालकहरूमा अथवा बालिकाहरूमा मन परेको पहिलो छाप जीवनभरि प्रभावशाली रहन्छ। त्यसैले राम्ररी विचार गरेर मात्र नम्र र मिठो वचन बोल्ने, राम्रो व्यवहार गर्ने बानी बालबालिकामा बसाल्नु, सुसंस्कार सिकाउन उत्तम हो। कथाद्वारा उपदेश गर्ने कुरा वेद, ब्राह्मण ग्रन्थ, पुराण, रामायण, महाभारतमा पनि पाइन्छ। विद्यार्थीले कण्ठस्थ गर्नुपर्ने सूत्र तथा पद्यहरू गुरुहरूद्वारा गद्य पद्य भाका हालेर कथाको माध्यम बनाउँदा सजिलै कण्ठस्थ हुन्छ। सरस्वतीको महत्त्व र परिचय सम्बन्धमा धेरै किसिमका किंवदन्तीहरू पाइन्छन्। शिवपुराण अनुसार ब्रह्माले सम्पूर्ण जगत सृष्टि गर्दा वा सिद्धि र विद्या सिद्धिको लागि सरस्वती उत्पन्न गरेको प्रसङ्ग छ। सरस्वती भनेको विद्या, बुद्धि, स्मृति जस्ता शक्तिहरूकी अधिष्ठात्री भएकाले उनकै जन्म जयन्तीको अवसर पारेर बालबालिकाहरूलाई उनको मन्दिर, मूर्ति वा फोटोको दाहिने गराई ओम नमो वागीश्वराय, ओम नमो वागीश्वराय भन्ने सप्त अक्षर अथवा सातवटा अक्षरको मन्त्रलाई भनाई अनि लेखाई गरेर चाहिँ अक्षरारम्भ गर्न सकिन्छ, प्रचलन रहेको छ। आजको दिनमा नयाँ कारोबार, व्यवसाय, विवाह, व्रतबन्ध तथा नयाँ कामको शुभारम्भ वा श्री गर्न उत्तम मानिन्छ। त्यसैले यस दिनलाई श्री पञ्चमी पनि भनिन्छ। विद्यालयमा पूजा गर्दा एकजना मूलकर्ता र अन्य सहायककर्ताहरू विधिपूर्वक प्रातः बिहानको समयमा स्नान गरी शरीरमा शुद्ध वस्त्र धारण गरेका, जन्म मरण अथवा सुत्केरो अथवा जुठो र महिनावारी महिलाहरूको हकमा 5 दिन पुरा भएको दोष नभएका व्यक्तिहरूले पूजा आरम्भ गर्ने। त्यसैगरी पूजा सामग्रीमा जौ, तिल, कुश, अबिर, केसरी, चन्दन, अक्षता, तामाको दियो, तामाको कलश, चामल, सरस्वती माताको फोटो वा मूर्ति, फलफुल, धूप, बत्ती, तेल, दुध चाहिँ काँचो, घिउ, चिनी, सक्खर, पञ्चामृत बनाउनका लागि प्रयोग गरिन्छ भने अन्य मिष्टान्न प्रसाद तयार पार्नुपर्दछ। भएमा सोही अनुसारको सामग्री, दक्षिणा वा भेटी, पूजा स्थान, सरसफाइ वा विद्यालयको हाताभित्र ध्वजा पताका श्रृङ्गार गरेर चाहिँ पूजा आरम्भ गर्नका लागि चाहिँ अत्यन्त राम्रो हुन्छ। यदि घरमा गरिन्छ भने र विद्यालयको कार्यमा गरिन्छ भने फरक पर्ने कुराहरू कृपया आफैले मिलाएर पनि राख्न सकिनेछ। त्यसै गरी कापी, कलम, पुस्तक, शङ्ख, घण्ट, दुना, टपरी आदि कुराहरू पनि हामीले पूजा सामग्रीमा राख्न सक्नेछौँ। अनि विद्यार्थीहरूले ल्याएको सामग्रीहरू सङ्कलन गरी सोही सामग्रीहरूद्वारा पूजा गर्न सकिन्छ। सान्दर्भिक भनाइहरू भएमा प्रवचन गर्न लगाउने। यदि विद्यार्थीहरूका कुनै पनि कुराहरू चाहिँ गीत, कविता, गजल आदि इत्यादि कुनै पनि कृतिहरू छन् भने त्यसलाई चाहिँ प्रवचन गर्न लगाउन अथवा बोल्न लगाउँदाखेरि चाहिँ अत्यन्त रमाइलो हुनेछ। विद्यार्थीहरूका लागि फुल अक्षता हातमा लिएर समयअनुसार जय जयकार गराउँदै सरस्वती वन्दना, सरस्वती स्तोत्र, आरती, प्रार्थनाका श्लोकहरू मूलकर्ताद्वारा पढ्दै सुनाउँदै सबैलाई पुनः दोहोऱ्याउन लगाउन पनि अत्यन्त राम्रो रहनेछ। सबैलाई क्रमबद्ध रूपमा पूजा स्थानमा नजिक आएर सरस्वतीको फोटो वा मूर्तिमा फुल अक्षता चढाई ढोग्न लगाउने, नमस्कार गर्न लगाउने गर्ने वातावरण चाहिँ मिलाउन सकिन्छ। सँगै टीका प्रसाद वितरण गर्न पनि सकिन्छ। चारवटा टपरी वा थाली पित्तलको भए पनि भयो, तामाको, चाँदीको, यिनी चिज चाहिँ चारवटा टपरी वा थाली चाहिँ मा चाहिँ क्रमशः रूपमा चामल राख्न सकिन्छ। त्यसै गरी दीप, कलश, गणेश यसरी चाहिँ तीनवटा टपरीमा राखिन्छ भने सरस्वतीको मूर्ति अथवा सरस्वतीको प्रतिमा अथवा सरस्वतीको फोटो चाहिँ अर्को टपरीमा चाहिँ स्थापना गर्न सकिन्छ। र चाहिँ दीप प्रज्वलन अथवा दीप बालेर प्रज्वलन गरिसकेपछि अब दियोको लागि चाहिँ दीप नारायणको मन्त्रले चाहिँ यथा सामग्रीले पूजा, प्रार्थना, नमस्कार गर्न सकिन्छ। चामलको टपरीमाथि पात वा फुलमा राखेको कलशलाई यथा सामग्री अथवा चाहिँ यथा मन्त्रले पूजा गरी सिँगार्ने, प्रार्थना गर्ने, नमस्कार गर्ने एवं प्रकारले स्थापित गणेशलाई पनि आह्वान गर्दै यथा सामग्री यथा मन्त्रद्वारा चाहिँ पूजा, प्रार्थना, नमस्कार गर्ने, शुभ लाभ, रिद्धि सिद्धिलाई समेत स्मरण गर्न सकिन्छ। त्यसै गरी अब हामीले दीप, कलश, गणेश र चाहिँ सरस्वतीको थापना हामी टपरीमा चाहिँ हामीले गरिसकेका छौँ। अब त्यसमध्येबाट चाहिँ हामीले दियो बाल्न सकिन्छ। आफू हामीसँग भएको दियो चाहिँ आफूसँग भएका सामग्रीहरूद्वारा चाहिँ दियोको पूजा गर्न सकिन्छ। जे जे छ अब माथि अबिर, केसरी अनि अर्घहरू लगायतका कुराहरू पनि हामीले माथि उल्लेख गरिसकेका छौँ। अबिरहरू, केसरी, चन्दन, अक्षता अनि त्यसपछि फुल, फलफुलहरू, धुपबत्ती, नैवेद्य आदि पनि गर्न सकिन्छ। अनि अब हामीले बत्ती बाल्दाखेरि चाहिँ शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदः आत्मज्योति प्रकाशाय दीपोर्ज्योति नमस्तुते भनेर चाहिँ हामीले दियो सल्काउन सक्छौँ। आवाहनम जलम समर्पयामि भनेर चाहिँ हामीले हातमा जल लिएर वरिपरि दियोको वरिपरि चाहिँ हामीले घुमाइदिने। चन्दन, अक्षता, फुल, पुष्प, नैवेद्य, धुपबत्ती गरेर चाहिँ हामीले दियोको पूजा गर्न सकिन्छ। यसरी समर्पयामि गर्न सकियो। र त्यसै गरी शुद्ध जल भएको कलश हामीले जुन कलश स्थापना गरेका छौँ त्यसमा चाहिँ आँप पिपलका पातहरू पनि राखिएको छ। साथै त्यसलाई चाहिँ हामीले दियो कलशलाई चाहिँ हामीले श्रृङ्गार गरेका छौँ। त्यसमा चाहिँ हामीले विभिन्न मन्त्रद्वारा पनि पूजा गर्न सकिन्छ। त्यसै गरी कलशको पूजा गर्दाखेरि चाहिँ ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्रे समाश्रित मूले तस्य थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सर्वे सप्तद्वीपा वसुन्धरव ऋग्वेदो अथ यजुर्वेदो सामवेदो अथर्वण अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रितं तत्प्रसादामिदं यज्ञं कर्तुं जलोद्भव सान्निध्यं कुरु मे देवेश प्रसन्नो भव सर्वदा। ओम कलश देवताभ्यो नमः भनेर चाहिँ हामीले फुल चढाउन सकिन्छ अथवा चाहिँ चन्दन अक्षताहरू पनि चढाउन सकिन्छ। ओम कलश देवता स्वरूपाय वरुणाय नमः भनेर चाहिँ हामीले पूजा गर्दै जानेछौँ। त्यसै गरी अब हामी गणेशको लागि चाहिँ हामी पूजा आराधना गर्नका लागि चाहिँ सर्वप्रथम हातमा फुल लिने र चाहिँ मन्त्र पढेर चाहिँ त्यो फुल चाहिँ हामीले चढाउन सकिन्छ। गजाननं भूतगणादिसेवितं कपितजम्बु फलचारुभक्षणम् उमासुतम शोक विनाशकारकम नमामि विघ्नेश्वर पाद पंकजम भनेर चाहिँ हामीले उक्त हातमा लिएको फुल चाहिँ हामीले गणेशको स्थापना गरेको टपरी अथवा चाहिँ दुनोमा चाहिँ हामीले राखिदिन सक्छौँ। त्यसै गरी हामीले चाहिँ अब गणेशको लागि चाहिँ पूजा गर्नको लागि चाहिँ गणेशको आह्वान गर्नका लागि चाहिँ हामीले पूजा गर्दै जान्छौँ। ओम गणानान्त्वा गणपतिगुं हवामहे, प्रियाणान्त्वा प्रियपतिगुं हवामहे, निधिनान्त्वा निधिपतिगुं हवामहे, वसो मम आह मजानी गर्भदमा तुमजासी गर्भदम्म भनेर चाहिँ यसरी पूजा गर्न सकिन्छ। ओम रिद्धि सिद्धि सहिताय महागणाधिपतये नमः भनेर चाहिँ हामीले हातमा जल लिएर चाहिँ वरिपरि घुमाइदिन सक्नेछौँ उक्त टपरी अथवा दुनोमा चाहिँ। त्यसै गरी हामीले आसन चाहिँ कुशको टुक्रा दिन सक्छौँ। आसनम समर्पयामि, पाद्यम समर्पयामि, अर्घम समर्पयामि, जलम समर्पयामि, फलम समर्पयामि। यसरी चाहिँ हामीले पूजा सामग्रीहरूबाट जे जति छ आफूसँग भएका सामग्रीहरू चाहिँ हामीले गणेश भगवानको लागि चाहिँ हामीले चढाउनेछौँ। त्यसै गरी फेरि पनि हातमा फुल लिएर हामीले गणेश भगवानको लागि प्रार्थना गर्नेछौँ। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम रिद्धि सिद्धि सहिताय महागणाधिपतये नमः। आवाहनं प्रार्थनां समर्पयामि भनेर उक्त चाहिँ फुल चाहिँ हामीले चाहिँ गणेशको लागि चढाउन सकिन्छ। विद्यार्थीहरूलाई सुनाउन सकियो यही मन्त्र र चाहिँ भन्न लगाउन पनि सकियो यदि सम्भव भएसम्म। एवं प्रकारले सरस्वती माताको फोटो वा मूर्तिमा यथा सामग्रीले पूजा गर्ने, महाकाली, महालक्ष्मी र महासरस्वतीको स्मरण पूजा गर्ने। त्यसै गरी हामीले चाहिँ अब सरस्वतीको फोटो राखेको ठाउँ अथवा मूर्ति राखेको अथवा प्रतिमा राखेको ठाउँमा चाहिँ हामीले पूजा गर्न सक्छौँ। ओम सरस्वती देव्यै नमः चन्दनम अबिरचूर्णम समर्पयामि। चन्दन भनेको पहेँलो टीका, अबिरचूर्णम भनेको अक्षता अथवा चाहिँ रातो टीका चाहिँ यसरी चाहिँ रातो र पहेँलो टीकाले चाहिँ हामीले पूजा गर्न सक्छौँ। ओम सरस्वती देव्यै नमः भनेर चाहिँ हामी फुल चढाउन सक्छौँ, अक्षताहरू चढाउन सक्छौँ, फलहरू चढाउन सक्छौँ। पक्वान्न नैवेद्यम भन्छ, पाकेको नैवेद्य अर्थात् प्रसाद भन्ने पनि चलन रहेको छ, उक्त हामीले चढाउन सक्नेछौँ। द्रव्यम समर्पयामि भनेको चाहिँ पैसा भन्छ। द्रव्यम समर्पयामि, द्रव्यम समर्पयामीको ठाउँमा चाहिँ हामीले पैसा चढाउन सक्छौँ। यसै गरी आफूसँग भएका सामग्रीहरू सबै समन्त्र अथवा चाहिँ यही मन्त्रद्वारा चाहिँ क्रमबद्ध रूपमा चढाउने। समन्त्र भनेको के हो भन्दाखेरि ओम सरस्वत्यै नमः भन्ने, अनि त्यहाँदेखि आफूले जे छ त्यो चिज चढाउन सकियो। यसरी चाहिँ सरस्वतीको वन्दना सुनाउने वा चाहिँ विद्यार्थीहरूलाई अथवा चाहिँ आफूले भन्ने कार्य गर्दा पनि अत्यन्त राम्रो हुनेछ। त्यसै गरी अब विद्यार्थीहरूका लागि अब उक्त सरस्वती स्तोत्रहरू चाहिँ यस प्रकार रहेको छ। या कुन्देन तुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सामां पातुं सरस्वतीं भगवतीं निशेष जाड्यपहा। ओम सरस्वत्यै नमः, ओम सरस्वत्यै नमः, ओम सरस्वत्यै नमः भनेर चाहिँ तीन पटक हामीले चाहिँ फुल चढाउन सक्नेछौँ। यसको यो चाहिँ श्लोकको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुन्द, पुष्प, चन्द्रमा र हिउँ रूपी हाँस समान श्वेत वर्ण अर्थात् सेतो वर्ण भएकी, श्वेत वस्त्र पहिरेकी अर्थात् सेतो कपडा चाहिँ लगाएकी, वीणा वर दण्डले सुशोभित हात भएकी, श्वेत कमलमा आसीन सेतो कमल फुलमा चाहिँ बसेकी, ब्रह्मा विष्णु महेश्वर आदि देवताद्वारा सभ्य पूजित भएकी अर्थात् ब्रह्मा विष्णु महेश्वरहरू देवताहरूले पनि सदा पूजित भएकी, जहिले पनि पूजा गरिने वाली, सम्पूर्ण अज्ञान रूपी जडता भनेको अज्ञानी व्यक्तिहरूलाई चाहिँ नाश गर्ने र सरस्वती भगवतीले चाहिँ हाम्रो रक्षा गरून् अथवा चाहिँ आफूले एक्लै पूजा गर्दै हुनुहुन्छ भने पनि मेरो रक्षा गरून् भनेर चाहिँ तपाईँ आफूले पूजा गर्न सक्नुहुनेछ। त्यसै गरी अब चाहिँ पुस्तकको, कलमहरूको लगायत आफ्ना कृतिहरूको चाहिँ पूजा गर्दाखेरि चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ पूजा गर्न लगाउनुपर्छ, आफूले पनि पूजा गर्नुपर्छ। त्योका लागि चाहिँ हामीले उक्त मन्त्र चाहिँ हामीले उच्चारण गर्दैछौँ। शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यान्तकारापहां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रबुद्धं शारदं। यसरी चाहिँ सरस्वती स्तोत्र के यो चाहिँ सुनाउन पनि सकियो, भन्न पनि लगाउन सकिन्छ। सरस्वती स्तोत्र चाहिँ यस प्रकार रहेको छ। सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंस वाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी, अष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च, दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी, द्वादशैतानि नामानि त्रिसन्ध्यं य पठेन्नर जीवाग्रे वसते तस्य ब्रह्मरूपा सरस्वती। यति चाहिँ यसरी चाहिँ हामीले सरस्वतीको स्तोत्र सुनाउन सकिन्छ। यदि अब विद्यार्थीहरूले जान्नुभएको छ भने पनि उक्त स्तोत्र आफैले माइकको मार्फतबाट पनि विद्यालयमा हामीले वाचन गर्न लगाउँदा पनि अत्यन्त सुशोभित हुनेछ। विद्यार्थीहरूद्वारा लेखिएको प्रार्थना कविता भएमा भन्न लगाउन पनि सकियो। अनि यति स्तोत्र पढिसके पछाडि धूप, बत्ती, आरती, शङ्ख घण्ट ध्वनिसहित अर्थात् शङ्ख घण्ट बजाएर चाहिँ हामीले धूपबत्ती आरतीहरू पनि गर्न सक्छौँ। हातमा फुल लिएर आफ्नै किसिमले मौन प्रार्थना अथवा चाहिँ हामीले अब भन्ने प्रार्थना चाहिँ सुनेर भए पनि हातमा मौन भएर चुप्प लागेर नबोलिकन ध्यान गरेर सरस्वती मातालाई चाहिँ सम्झिएर हामीले चाहिँ उक्त मन्त्र सुन्दा पनि अत्यन्तै राम्रो हुनेछ। हातमा तपाईहरुले अब यो प्रार्थनाको लागि चाहिँ हातमा चन्दन लिन सक्नुहुनेछ। फुल लिएर प्रार्थना मुद्रामा सुरिलो भाकामा मिठो स्वरमा मन्द गतिमा प्रार्थना श्लोक चाहिँ भन्नका लागि चाहिँ अत्यन्त राम्रो हुनेछ। प्रार्थना सकेसम्म कण्ठ गर्ने चाहिँ बानी गर्नु राम्रो हुनेछ। कण्ठ गरे पछाडि मनले मन्त्र अनुसार भगवानको रूप ध्यान स्मरण गरी प्रार्थना सरल र प्रभावकारी हुनेछ। यसरी चाहिँ हामीले अब यो प्रार्थना चाहिँ हामीले यसरी गर्नेछौँ। तपाईहरुले हातमा फुलहरू चाहिँ फुल प्रसादहरू, चन्दन अक्षताहरू चाहिँ लिन सक्नुहुनेछ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णशुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविर्दानगम्यं वन्दे विष्णु भवहरं सर्वलोकैकनाथनं। नमस्तुते महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्रगदाहस्ते महालक्ष्मी नमस्तुते। नमस्ते गरुडारूढा कोलासुरभयङ्करी सर्वपाप हरे देवी महालक्ष्मी नमस्तुते। आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। ओम जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। ओम गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन्न सन्निधिं कुरु। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। बहुरूपिणी गायत्र्यादित्य सन्ने सरस्वती अजरे अमरे देवी ब्रह्मयोने नमस्तुते भनेर चाहिँ यसरी हामी चाहिँ प्रार्थना गर्न सक्छौँ। त्यसै गरी अरू पनि हामी प्रार्थनाहरू चाहिँ जानेका कुराहरू चाहिँ हामीले यस सँगसँगै पनि लिएर जान सक्नेछौँ। त्यसै गरी सरस्वतीको लागि चाहिँ अझै प्रार्थना गर्न चाहनुहुन्छ भने पनि सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंस वाहन संयुक्ता विद्यादानं करोतु मे। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमो गुभ्य श्रीमतीभ्य सौरीरेव एव च नमो ब्रह्मसुताभ्यास पवित्रस्त्यो नमो नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे यसरी पनि भन्न सकिन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः यसरी पनि हामीले गर्न सकियो। त्यसै गरी ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतोस्स बुधस्स गुरुस्स शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति ग्रह भवन्तु भनेर चाहिँ नवग्रहलाई पनि हामीले प्रार्थना गर्न सक्नेछौँ। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेवं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भनेर चाहिँ हामीले गुरुका लागि पनि हामीले सरस्वती पूजाको दिन चाहिँ प्रार्थना गर्नु अथवा चाहिँ गुरुहरूका लागि चाहिँ प्रार्थना गरेर फुल पुष्पहरू चाहिँ दिनका लागि पनि अत्यन्तै राम्रो हुनेछ। ओम श्री परमात्मने नमः अर्थात् जुन जुन देवताको पूजा गरिएको छ सोही देवताको नाम लिँदै फुल चन्दन नमस्कार अर्पण गर्नु राम्रो हुनेछ। गुरु दीक्षा लिएको भएमा गुरु मन्त्र अनुसार गर्नुपर्ने हुन्छ। यदि आफूले नित्य पूजाहरू गर्न सकिएन भने पनि अगरबत्ती बालेर कलशमा जल राखी भगवानको अगाडि उभिएर वा बसेर माथि उल्लेख गरेको प्रार्थना मात्र गरिदिए पनि स्वयं सरस्वती माताको चाहिँ फल चाहिँ कृपा चाहिँ हामीले पाउन सक्नेछौँ, ज्ञान पाउन सक्नेछौँ। यसरी चाहिँ हामीले चाहिँ पूजा गर्न सकिन्छ। त्यसै गरी अब पूजाको लगभग लगभग यति गरिसके पछाडि हामी करिब करिब अन्त्य अन्त्यतिर गएका हुन्छौँ। अनि हामीले चाहिँ अब अन्तिम अन्तिमतिर चाहिँ हामीले हातमा जल लिएर ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणम इति समर्पयामि भनेर चाहिँ हामीले हातमा जल लिएको चाहिँ हात जोड्ने अनि त्यसपछि नमस्कार गर्न सकिन्छ जल छोडिसके पछाडि। अनि त्यसपछि अब हामीले अब सरस्वती पूजा गर्दाखेरि विशेष कतिपय कुराहरू चाहिँ हामीले बिर्सिएको पनि हुनसक्छ अथवा चाहिँ हामीले कतिपय कुराहरू चाहिँ बिराएको पनि हुनसक्छ अथवा चाहिँ हामीले कतिपय कुराहरू चाहिँ हामीले बिगारेको पनि हुनसक्छ। त्यसकारणले हामीले चाहिँ सरस्वती माता अथवा चाहिँ उक्त दीप कलश गणेश लगायत सरस्वती लाई अनि त्यसपछि ब्रह्मा विष्णु प्रजापतिहरूलाई पनि हामीले चाहिँ क्षमा याचना पनि गर्न सक्नेछौँ। त्यसको लागि हातमा फुल लिएर आवाहनम न जानामि न जानामि विसर्जनम पूजा चैव न जानामि क्षमस्व परमेश्वर मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे भनेर चाहिँ हातको फुल चाहिँ चढाउँदै ढोग्दै नमस्कार गराउँदै गरेर पनि टीका दक्षिणाहरू फुल प्रसादहरू पनि वितरण गर्न सकिन्छ। विशेष गरी भनेको अब यो चाहिँ अन्तिम अब सरस्वती पूजाको अन्तिमको बेलामा चाहिँ अब यो सरस्वती पूजा सकेको छ, अब चाहिँ यो टीका प्रसादहरू चाहिँ गर्न सकिन्छ अथवा चाहिँ के के कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। विशेष गरी फल प्राप्तिको लागि विद्यालयको हकमा चाहिँ 11 वर्षसम्मका 12वटा कन्यालाई चाहिँ विद्यालयको प्रमुख लगायत अथवा विशिष्ट व्यक्ति जो हुनुहुन्छ उहाँ व्यक्तिद्वारा चाहिँ विशेष रूपले टीका दक्षिणा फुल प्रसाद उपहारहरू चाहिँ प्रदान गर्नु उत्तम हुन्छ। आजभोलि सरस्वतीको प्रसादको रूपमा चाहिँ उपहार स्वरूप कापी, कलम, मसी, किताब, झोला, कपडाहरू सरस्वती छात्रवृत्ति भनेर पनि अहिले विभिन्न विद्यालयहरूमा चाहिँ राखिएको छ। नर्सरी कक्षामा निःशुल्क भर्ना पनि धेरै विद्यालयहरूमा चाहिँ पाइएको पनि हामीले देख्न सक्छौँ। भर्नामा अथवा केही प्रतिशत छुट पनि दिने गरेको पाइन्छ। अक्षरारम्भ गर्दाखेरि चाहिँ 12 कन्याको महत्त्व सरस्वतीका 12वटा नामका आधारमा लिएको हो। पूजामा सङ्कलित चामल, धान अथवा चाहिँ पैसाहरू, द्रव्यहरू चाहिँ सरस्वतीको मन्दिरको लागि चाहिँ आवश्यक सामग्री किन्नका लागि मात्रै उठाउन चाहिँ राम्रो हुन्छ, अनावश्यक चाहिँ नउठाइदिनु होला पनि भन्न चाहन्छु। र चाहिँ ससाना बच्चाहरूलाई चाहिँ दक्षिणा पनि दिनुका लागि चाहिँ अत्यन्त राम्रो हुनेछ। आजको सरस्वती पूजा तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। साथै तपाईँहरू युट्युब अहिले हेर्दै हुनुहुन्छ ज्योतिष विज्ञानको च्यानल चाहिँ हामी टिकटकमा पनि आएका छौँ। साथै तपाईँहरू यदि हामीले चाहिँ अब जस्तो कतिपय कुराहरू चाहिँ युट्युबबाट चाहिँ हामीले कुनै पनि कुराहरू चाहिँ लेखेका कुराहरू लगायतका कुराहरू जस्तो कुनै पनि पुस्तकहरू अब जस्तो हामीले अहिले पछाडि चाहिँ हामीले ज्योतिष प्रशिक्षण गर्ने कार्यक्रमहरू आउने हुँदाखेरि उक्त टाइममा चाहिँ हामीले किताबको PDF अथवा चाहिँ फोटोहरू चाहिँ हामीले तपाईहरुलाई जिमेलको मार्फत अथवा चाहिँ युट्युबको मार्फत प्रदान सबैलाई गर्न नसकिएला। त्यसका लागि तपाईहरुले चाहिँ ज्योतिष विज्ञान भनेर चाहिँ नेपालीमा तपाईहरुले प्राइभेट ग्रुप सर्च गरेर पनि तपाईहरु त्यसमा चाहिँ मेम्बर हुन सक्नुहुनेछ। तपाईहरुलाई आजको कार्यक्रम कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यदि तपाईका घरमा तपाईका छोराछोरी लगायतका विद्यार्थीहरू छन् भने उक्त भिडियो हेरेर सरस्वतीको पूजा कसरी गर्ने, कसरी पूजा गर्दाखेरि चाहिँ सरस्वतीको फल प्राप्त गर्न सकिन्छ, यसबारेमा विद्यार्थीहरूलाई देखाइदिनु होला।